नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार सुशासन आयोग गठन गरिरहेको छ। सरकारमै रहेकाहरू भ्रष्टाचारमा लिप्त छन्। सामान्य राजीनामाको भरमा यस्ता गम्भीर विषयमा सरकारले मौनता साधेको छ। अख्तियारले देखाइरहेको सक्रियता पनि शङ्कामा छ। राजीनामा दिएपछि आनन्दले आराम गरिरहेका राजकुमार गुप्ता हुन् वा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठ नै किन नहुन्, उनीहरूमाथि छानबिन, अनुसन्धान र कारबाही कहिले होला, यो पर्खाइकै विषय बनिरहेको छ। जग्गा हडप्नेदेखि कर्मचारी सरुवाका लागि भन्दै भएको घुस डिलको अडियो विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित हुँदा समेत प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा रहेको सुशासन आयोगले भन्न सकेको छैन कि तत्काल पक्राउ गरेर न्यायिक हिरासतमा राखेर अनुसन्धान गर। सार्वजनिक पद धारण गरेको व्यक्ति भ्रष्टाचारमा मुछिएकाले सोही बमोजिम कारवाही गर। पूर्व मन्त्री रञ्जिता श्रेष्ठमाथि नागरिक उन्मुक्ति पार्टीले पनि मौनता साधिरहेको छ। सुशासन र भ्रष्टाचारमा नागरिक उन्मुक्ति पार्टीको धारणा के हो? रञ्जिताले घुस माग्नलाई बिचौलियालाई गरेको म्यासेज सार्वजनिक हुँदा समेत कारवाहीका निम्ति छलफलको विषय बनाउनु पर्दैन। राजनीतिक दलमा सार्वजनिक नैतिकताको खडेरी प्रष्ट हुने यस्तै बेला हो। प्रधानमन्त्री ओलीले भनिरहेको भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिन्न भन्ने भनाइलाई अब उल्टो पार्नुपर्ने बेला आएको हो। भ्रष्टाचार वैध छ, सके जति गर्ने हो भन्नुपर्ने बेला आएको हो। वन कुखुरादेखि रक्सीका बोतल घुसमा लिने सरकारी कर्मचारीलाई कारवाही गर्नु पर्दैन। सरकार तालुकदार निकायले जिम्मेवारीपूर्वक काम गरोस्। माथिको निर्देशन कुर्ने परम्पराको अन्त्य गर्दै आफ्नो संवैधानिक दायित्व पूरा गरोस्। कानुनले स्वत काम गर्छ भन्ने मानक स्थापित गरोस्। अब न्यूज 8 का हेडलाइन्स। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा निषेध गर्ने गरी विधानमै व्यवस्था गर्नेमा एमाले अघि बढ्यो। पूर्व राष्ट्रपति विद्यालाई सकस, अब नयाँ वा अन्यमा प्रवेशको विकल्प। सक्रिय राजनीतिमा फर्किएको घोषणाले विद्यालाई थप तनाव। ओली विरुद्ध लड्ने मनस्थितिमा भण्डारीको दृढता। ओलीले बेइमानी गरेको भन्दै पत्रकार बोलाएर पोखिन गुनासो। काङ्ग्रेस र एमालेको कलहले अस्थिरताको बाटोमा सरकार। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमालेमा कम्पन। शेखर गुटको गनगनले बवण्डर।
आज हेऱ्यो त्यही छ, भोलि हेऱ्यो त्यही छ, त्यही पो हो कि जस्तो।
राष्ट्रिय गौरवका आयोजना घोषणामा छलाङ मारे पनि प्रगति शून्यदेखि न्यूनसम्म। गौरवका आयोजनामा सरकारी उपेक्षाले प्रश्नै प्रश्न, गौरव नभई गुनासो बन्न थालेको दावी। र वर्षा नहुँदा मधेसका खेतमा फाट्न थाले धाजा। बिउ छिपिए पनि पानी नपर्दा किसान चिन्तामा। 43% मात्रै रोपाई सम्पन्न भएपछि धान उत्पादन घट्ने निश्चित। हामी निरन्तर न्युजमा छौँ। स्वर्णिम सम्बन्धबाट तिक्ततातर्फ अघि बढेको एमाले अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बन्ध नयाँ मोडमा पुग्ला भन्ने कल्पना र चासो धेरैमा बढेको छ। कुनै बेला माधव नेपाल झलनाथ खनालको चेपुवामा परेका ओली विद्याले गरेको सहकार्य, विद्यालाई राष्ट्रपति बनाउन ओलीको भूमिका र ओली प्रधानमन्त्री हुँदा विद्याले गरेको सहयोग अब विवादको भुङ्ग्रोमा फस्ने सम्भावना बढ्दै गएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी आश्चर्यमा छिन्। नवीकरण गरिसकेको पार्टी सदस्यता पेन्डिङमा छ भनेर एमाले भन्न थालेपछि उनले अब के गर्ने? निकटस्थहरूसँगको छलफललाई फराकिलो पार्दै पत्रकार बोलाएर उनले दुखेसो छताछुल्ल पारेकी छन्। पहिलो संसद विघटनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णयलाई प्रमाणीकरण गरेकी भण्डारी अदालतको आदेशपछि समेत पुनः संसद विघटनमा पछि हटिनन्। यति मात्र नभई विद्याले ओलीले गर्ने निर्णयमा समेत राष्ट्रपतिको मर्यादा नै बिर्सिएको आरोप खेपिन्। जतिबेला उनीहरूबीचको सम्बन्ध बडो रोचक देखिन्थ्यो। यति मात्र नभई तत्कालीन नेकपाकालीन सरकार प्रमुखको हैसियतमा प्रधानमन्त्रीको शपथ लिँदा त्यो पर्दैन भन्ने वाक्यांशले उनीहरूलाई अनेक मिम र ट्रोल बनाइदियो। तर पनि विद्याले ओलीलाई साथ दिइरहिन्। यस्तोमा ओली सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत बने। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। त्यो बेला पनि नागरिकता संशोधन विधेयकलाई उनले संविधान मिचेरै होल्ड गरिदिएकी थिइन्। तर यस्तो मिठासपूर्ण सम्बन्ध अहिले खतराको संघारमा मात्रै पुगेको छैन। पत्रकार बोलाएरै भण्डारीले चेतावनी, चुनौती र पछि नहट्ने भन्न थालेकी छन्। यस्तोमा भण्डारीले पत्रकार बोलाएर के के भनिन् त त्यो हेरौँ।
माझ किराँतकी छोरी हुँ, पार्टीमा फर्किएको छु, पछि हट्दिन। एमाले अध्यक्ष केपी ओलीले आफू बाहेक अरूलाई केटाकेटी ठान्नुहुन्छ। एमालेमा मेरो पक्षमा बोल्नेलाई धम्की दिन थालिएको छ। राष्ट्रपतिबाट फिर्ता भएको 6 महिनामै पार्टी सदस्यता नवीकरण गरिसकेको हुँ। वैशाख 1 गतेको वक्तव्यलाई ओलीलाई पिरोल्न थालेको रहेछ। नेतृत्वको समीक्षाको कुराले डर पैदा गरिदिएको लागेको छ। विधान महाधिवेशनको तयारी बैठकमा अध्यक्ष घोषणाको चर्चाले मलाई रोक्ने योजना आउनेमा पहिले नै शङ्का थियो। प्रदेश तहबाटै गुट भेला गरेर मेरो पक्षमा हुनेलाई त्रास सिर्जना गरियो। मदन भण्डारीको हिरक जयन्तीमा पदाधिकारी राख्न गरिएको प्रस्तावलाई ओलीले इन्कार गर्नुभयो। राष्ट्रपति भएको व्यक्ति राजनीतिमा फर्किँदा नैतिकताको कुरा उठाइएको छ। नैतिकवान मान्छे राष्ट्रपतिमा जाने र पार्टीमा फर्किँदा पनि अनैतिक हुन्न। 70 वर्ष र दुई कार्यकालले ओलीलाई नै असहज बनाएपछि स्थिति अर्कै सृजना गर्न खोजियो। ओली आफ्नै विचारबाट पछि फर्किनुभयो। मैले राष्ट्रपति बन्दा नै सक्रिय राजनीतिमा फर्किने प्रश्न पारेकी थिएँ। म राष्ट्रपति बन्दा घरमा पनि खुसी थिएनन्। पार्टीले दिएको जिम्मेवारी पूरा गर्न गएँ अनि फर्किएँ। यसरी भण्डारीले थुप्रै विषयमा पत्रकार समक्ष गुनासो मात्रै पोखेकी छैनन्, ओलीमाथि आक्रोश समेत पोखेकी छन्, जुन कुराले एमाले भित्रको आन्तरिक राजनीति थप ध्रुवीकृत बन्ने सम्भावना बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संसदको अङ्कगणितको हिसाबले एमाले अध्यक्ष ओली नेतृत्वको सरकार सबैभन्दा बलियो र स्थिर हो। अहिले काङ्ग्रेस एमाले गठबन्धनको बलियो सरकार भए पनि जनअपेक्षा अनुसार सरकारले काम गर्न सकिरहेको छैन। सरकारको कामप्रति प्रतिपक्ष दल र जनतामा मात्रै असन्तुष्टि बढेको छैन, सत्तारूढ दलकै नेताहरू पनि रुष्ट छन्। त्यसैमाथि दुवै दल आन्तरिक विवादमा फँसेका छन्। एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले विभाजन निम्त्याइरहेको छ भने काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको गुट सक्रियताले नेतृत्वलाई चुनौती दिइरहेको छ। टिभी जर्नलिस्ट नवीन कुलुङले तयार पारेको यो सामग्री।
देशको राजनीतिक स्थिरता, गहिरिदो आर्थिक संकट, सेवा प्रवाह, सुशासन र संविधान संशोधनका विषयलाई प्राथमिकतामा राख्दै एक वर्ष अघि संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच अप्रत्याशित रूपमा गठबन्धन बन्यो। 2081 असार 17 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमति अनुसार असार 31 गते ओली चौथो पटक प्रधानमन्त्री बने। संसदको अङ्कगणितको हिसाबले यो सरकार सबैभन्दा बलियो र स्थिर मानिए पनि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन। कंग्रेस एमाले विकास निर्माणदेखि सरकार छ भन्ने अनुभूति दिलाउने वातावरण बनाउने प्रतिबद्धता गरे पनि व्यवहारमा त्यो प्रतिबद्धता देखिएको छैन। सरकारको कामप्रति प्रतिपक्षी दल र जनतामा मात्रै असन्तुष्टि छैन, सत्तारूढ दलकै नेताहरू पनि रुष्ट छन्।
अब समग्रमा सरकारको एक वर्ष चाहिँ मिश्रित रह्यो। अब हाम्रा आवश्यकताहरू र अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा अनुसार सम्पूर्ण कुराहरू पुरा हुन सक्दछ भन्न त गाह्रो छ, किनकि हाम्रो अपेक्षा अनुसार ती अपेक्षाहरू पूर्ति गर्ने साधन स्रोत सीमित छ। त्यस हुनाले सम्पूर्ण अपेक्षाहरू पुरा हुन त सकेका छैन।
कंग्रेस एमाले बीच 84 समय सत्ता सहकार्य गर्ने सहमति छ, तर पछिल्लो समय यी दुई दलबीच दूरी बढ्दै गएको छ। निजामती सेवा विधेयक र भूमि सम्बन्धी विधेयकमा एमाले प्रस्ताव गरेको संशोधनप्रति कंग्रेसभित्र असन्तुष्टि बढेको छ। विशेष गरी निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने एमालेको प्रस्तावप्रति कंग्रेसले कडा आपत्ति जनाएका छन्।
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
नेपाली काङ्ग्रेसकोले गरेका काम, गरिरहेको काम र गर्ने कामलाई गर्वका साथ कलेक्टिभली हामी गयौँ भने यो मिथ्या प्रचार जुन भइराखेको छ सामाजिक सञ्जालमा, सुनियोजित रूपमा गरिराखेका छन्, निरन्तर गरिराखेका छन्, त्यसले गर्दा आम मान्छेहरू पनि भ्रमित हुन थालेका छन्। आज हेऱ्यो त्यही छ, भोलि हेऱ्यो त्यही छ, त्यही पो हो कि जस्तो लाग्न थालेको छ उनीहरूलाई। त्यसलाई चिर्न जरुरी छ।
त्यस्तै भूमि विधेयकलाई समितिमा नपठाई संसदबाट पारित गर्नुपर्ने एमालेको अडानप्रति कंग्रेस सशंकित छ। निजामती र भूमि विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरूमा सत्तारूढ दलहरूबीच नै सहमति नहुँदा संसदको प्रभावकारिता पनि कमजोर बनेको छ। सत्तारूढ दलहरूबीच देखिएको असमझदारीले सरकारको निर्णय क्षमता कमजोर बनाएको छ भने कार्यक्षमता र गति पनि प्रभावित भएको छ। त्यसका साथै यी दुई दल आफ्नो आन्तरिक विवादमा समेत अल्झिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किएपछि एमालेभित्र गम्भीर बहस र कित्ता काट निम्तिएको छ। अध्यक्ष ओलीले भण्डारीको पक्षमा बोल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने चेतावनी नै दिइसकेका छन्। भण्डारी भने आफू पछि नहट्ने मुडमा देखिन्छन्।
पार्टी सदस्यता नवीकरण बारे हजुरले गरिसक्नु भएको छ।
प्रधानमन्त्री नेतृत्वको एमालेभित्र पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई लिएर हलचल भइरहेकै बेला कंग्रेसभित्र पनि संस्थापन इतर समूहले सम्भावित राजनीतिक विकल्पहरूको खोजी सुरु गरेको देखिन्छ। डाक्टर शेखर कोइरालाको नेतृत्वमा गुटगत सक्रियता तीव्र भएसँगै कार्यकर्तामा पनि चहल पहल बढेको छ। कहिले गुटगत भेला, कहिले देश दौडा जस्ता कार्यक्रम मार्फत कोइराला पक्षले आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। कोइरालाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म भेट गरी सम्भावित राजनीतिक समीकरणको तयारी थालेका छन्। कंग्रेसभित्र गहिरिदो गुटगत राजनीतिसँगै अनुशासनको विषय पनि पेचिलो बन्दै गएको छ। पार्टी नीति विपरीत गतिविधिमा संलग्न भएको आरोपमा विभिन्न जिल्लाका नेताहरूलाई कारवाही गरिएपछि आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। यस्तो अवस्थामा सत्तारूढ दलहरूले आन्तरिक विवादलाई समाधान गरी जनताका मुद्दालाई प्राथमिकतामा राख्न नसके देश थप सङ्कटतर्फ धकेलिन सक्ने चिन्ता व्यक्त भइरहेको छ।
सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ। गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ।
आर्थिक सुधार, सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण जस्ता विषयमा ठोस र प्रभावकारी कदम चाल्नु अहिलेको आवश्यकता हो। साथै गठबन्धनभित्रको विश्वास सङ्कट समाधान गर्न संवाद र सहमतिको बाटो अपनाउनु आवश्यक छ। यदि यी दलहरूले आन्तरिक कलह र अविश्वास समाधान नगरे मुलुकलाई थप राजनैतिक र आर्थिक सङ्कटतर्फ धकेलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले पोषण मैत्री स्थानीय शासन निर्धारित समयभन्दा छिटो गर्ने भएको छ। स्थानीय तह कार्यान्वयन निर्देशिका 2078ले आगामी 2087 सम्ममा देशका सम्पूर्ण स्थानीय तहलाई पोषण मैत्री स्थानीय तह घोषणा गर्ने लक्ष्य निर्धारण गरे तापनि स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले यही असोज मसान्तभित्र पोषण मैत्री गाउँपालिका घोषणा गर्ने तयारीमा जुटेको हो। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।
आगामी 5 वर्षभित्र 753वटै स्थानीय तहलाई पोषण मैत्री स्थानीय तह घोषणा गर्ने सरकारको योजना छ। स्थानीय तह कार्यान्वयन निर्देशिका 2078ले 10 वर्षभित्र सबै स्थानीय तहलाई पोषण मैत्री घोषणा गर्ने लक्ष्य निर्धारण गरेको हो। सोही अनुसार सबै स्थानीय तह निर्देशिका कार्यान्वयनका लागि अघि बढिरहँदा स्याङ्जाको कालीगण्डकी गाउँपालिका भने लक्ष्यभन्दा अघि चालु आर्थिक वर्षभित्रै पोषण मैत्री पालिका घोषणा गर्ने तयारीमा छ। बाल मैत्रीसँगै पोषण मैत्री पालिका स्थापित गर्ने अभियानमा लागेको कालीगण्डकी गाउँपालिकाले पालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा विकास गर्ने अभियानको सुरुवात गरेको छ। पालिकामा पोषण विशेष सेवा प्रदान गर्ने स्वास्थ्य संस्थालाई पोषण मैत्री बनाउँदै पालिकालाई नै पोषण मैत्री बनाउने योजना गाउँपालिकाको छ। यसको निम्ति विभिन्न 49वटा सूचकहरू पूरा गर्नुपर्ने हुन्छ। 2083 असोज मसान्तभित्र सबै पालिकालाई पोषण मैत्री घोषणा गर्ने तयारी गरिएको छ।
पोषणको क्षेत्रमा पनि अहिले कालीगण्डकीमा केही पोषण नपाएका बच्चाहरू पनि हुनुहुन्छ। तर हामी चारवटा स्वास्थ्य संस्थालाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिसकेपछि अहिले करिब करिब 25 जना जति बच्चाहरू कुपोषण भएको हामी भेटिएका थियौँ। अहिले त्यो 4 जनामा झरिसकेको छ। त्यसलाई हामी न्यूनीकरण गर्न पोषणका विभिन्न कार्यक्रमहरू जो गर्भावस्थादेखि नै ती बच्चालाई पोषण मैत्री बनाउनुपर्छ, पोषणयुक्त बनाउनुपर्छ भनेर त्यति बेलादेखि नै गर्भवती महिलालाई अन्डा दिने लगायतका कार्यक्रमहरू।
यो अभियान अन्तर्गत पालिकाले स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई तीव्र पारेको छ। स्वास्थ्य सेवाको पहुँच र उपभोग स्वास्थ्य बानीको विकास गराउनका लागि विभिन्न जनचेतना सम्बन्धी कार्यक्रम गर्न सक्रियता बढाएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख बताउँछन्।
हाम्रो पहिलो आउटपुट त हाम्रो जिरो होम डेलिभरी भइसकेको छ। गत 1 वर्ष 2 वर्षदेखि नै हाम्रो होम डेलिभरी घरमा जुन सुत्केरी हुने जिरो भइसकेको छ। त्यो चाहिँ एम्बुलेन्सले गर्दा हाम्रो जिरो होम डेलिभरीको अहिले हामीले चाहिँ प्रगति पाइरहेका छौँ। र त्यसपछि अनि आएर हाम्रो जुन हामीले काम गरिरहेको छ बच्चाहरूको कुपोषण दर भनेको 1-2 जना त भइहाल्छन्, तिनीहरू जेनेटिक रूपमै उनीहरूले रोग बोकेर आउँदा त्यसले गर्दाखेरि अब त्यो कुपोषण हुँदो रहेछ। त्यो एउटा हाम्रो अनुभवको कुरा पनि भयो। 5% हाम्रो 2% 3% मात्रै छन्। त्यसो हुँदाखेरि हामीले गरेको काममा चाहिँ प्रगति राम्रो छ पोषणमा भन्ने हामीले जानकारी हामीले अनुभव गरिसकेका छौँ।
गाउँपालिकाभित्रका प्रत्येक घरका सुत्केरी आमा तथा नवजात शिशुलाई भेटघाट गर्ने र विद्यालय स्तरबाटै पोषणको चेतना वृद्धि गर्ने उद्देश्यले विद्यालय तथा टोल समाजमा स्वास्थ्यकर्मीहरूको उपस्थिति बाक्लिएको छ। शुद्ध पानीको अभावबाट हुने रोगलाई जरैदेखि निराकरण गर्ने र शुद्ध पानी पिउन सिकाउने उद्देश्यले पालिकाले प्रत्येक विद्यालयमा युरोगार्डको व्यवस्था गरेको छ। 6 महिनासम्म नवजात शिशुलाई आमाको दुध खुवाउनुको महत्व, घरमै बच्चा जन्माउँदा देखिने समस्या सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। स्वास्थ्य संस्था, विद्यालय र समुदाय गरी 3 चरणमा पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको यो गाउँपालिकाले समुदायमा आधारित कार्यक्रम अन्तर्गत गर्भवती तथा कुपोषित बालबालिकाको पोषण सुधारका लागि अन्डा वितरण कार्यक्रमलाई निरन्तरता दिएको छ।
उहाँहरू चाहिँ बच्चा गर्भमा रहेपछि निःशुल्क रूपमा उहाँहरूले अन्डा खाइरहनु भएको छ। कतिसम्म खान मिल्ने सुत्केरीको 45 दिनसम्म जस्तो मलाई लाग्छ त्यहाँसम्म पाउनुभएको छ। र हरेक सुविधाहरू मैले धेरै व्याख्या गरिरहनु नपर्ला, सुविधाहरू पाउनुभएको छ। र स्वास्थ्य बिमा मैले जोड्नु परेन, अहिले कालीगण्डकीको हामी विगत 3 वर्ष अगाडिबाट चाहिँ जोडेका छौँ। यो पोषण हामी चाहिँ म चाहिँ के भन्छु भने स्वास्थ्य बिमा पनि यदि बच्चा आमा अब बच्चाको आमा बन्ने बेला भइसकेपछि उसले त्यहाँबाट सुरुवात गर्नुपर्छ भनेर पोषणका कार्यक्रमहरू सँगै हामी जोडेका छौँ भने।
पालिकाले स्थानीय उत्पादनको खपत तथा बजारीकरणलाई सहयोग पुर्याउने उद्देश्यले पालिकाबाट अनुदान उपलब्ध गराइएका 14वटा कृषि फर्मबाट उत्पादित अन्डालाई 30% छुटमा बिक्री गर्ने सम्झौता अनुसार सुत्केरी आमाले छुट प्राप्त गरेका छन्। 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकालाई मासिक 1 केजीका दरले स्थानीय स्तरमा उत्पादित सर्वोत्तम पिठो निशुल्क प्राप्त गरेका छन्। पोषण सुधारका निम्ति सुत्केरी आमा लक्षित बाल पोषण भत्ता सम्बन्धी अभिमुखीकरण, 1000 दिनका आमाहरूलाई सरसफाई सामग्री सहितको झोला, पोसिलो झोला लगायतका सामग्री वितरण कार्यक्रमले स्थानीय खुसी छन्।
हामी त एकदमै खुसी छौँ सर। पहिला अब आइरन चक्कीहरू किन्नु पर्थ्यो, अन्डाहरू किन्नु पर्थ्यो, अहिले आइरन चक्की किन्नु परे होइन। यहाँ दिनुहुन्छ क्याल्सियम, अनि बच्चा बच्चीलाई लिटो सिटो दिनुहुन्छ। अनि हामीले भिडियो एक्सरे गर्न कहाँ कहाँ पुग्नु पर्थ्यो, अनि अहिले चाहिँ यहाँ महिनैपछि भिडियो एक्सरे गर्नुहुन्छ। अनि त्यसपछि फेरि अनि हामीले बिमाहरू पनि हाम्रो गाउँपालिकाबाट दिएछ, अहिले हाम्रो फ्री छ।
दलित तथा उत्पीडित समुदायका बालबालिकाको लागि सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम तथा सबै स्वास्थ्य संस्थाहरूमा पोषण कर्नर स्थापना तथा स्तनपान कक्ष र सासु बुहारी कार्यक्रम, उपाध्यक्षसँग गर्भवती घर भेट जस्ता कार्यक्रम निकै लोकप्रिय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काङ्ग्रेस एमाले सत्ता समीकरणमा देखिएको सङ्कट राजनीतिक वा प्राविधिक? किन काङ्ग्रेस एमालेमा अविश्वासका विषय प्रकट हुन थालेका छन्? काङ्ग्रेस एमाले सत्ता समीकरण यसरी नै पुरा समय जाला। अब हेरौँ यही विषयमा टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ, यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर।
जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ।
टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
नमस्कार। समसामयिक विषयमाथिको टिप्पणी र विश्लेषणको मिश्रण कार्यक्रम क्रस चेकमा स्वागत छ।
म मदन खाती। कंग्रेस एमाले सहकार्यमा दरार। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको एक वर्ष पूरा भइसकेको छ। उनी संविधान संशोधन र सुशासनको एजेन्डा सहित कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका थिए। माओवादी अध्यक्ष प्रचण्डलाई विस्थापित गर्दै प्रधानमन्त्री बनेका ओली विरुद्ध अहिले कंग्रेसभित्रै आवाज उठ्न थालेको छ। कंग्रेसमा डाक्टर शेखर कोइराला निरन्तर प्रधानमन्त्री ओलीको आलोचना गरिरहेकै छन्। अब कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि ओलीप्रति सशङ्कित देखिन्छन्। पछिल्लो समय असन्तुष्टिको कारण बनेको छ संघीय निजामती विधेयक।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
उनले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिइरहेका छन्। उता कंग्रेसकै नेता शेखर कोइरालाले पनि एमालेप्रति आक्रोश व्यक्त गरे।
हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा। अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
एमाले कंग्रेसको कोरमै प्रहार गरिरहेको उनको दाबी छ। उनले नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभामा संघीय निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक रहेको बताएका छन्। उनी लेख्छन्, गठबन्धनका दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत यसरी आफ्ना सांसदहरूलाई संशोधन हाल्न लगाउनु एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश, जनता, लोकतन्त्र र गठबन्धनलाई दिएको धोका हो। नेपाली कंग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्छ। साथै सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न। कुलिङ पिरियड रहन्छ, रहन्छ र रहन्छ, कोही दुविधामा नपरे हुन्छ। त्यस्तै देउबा निकट मानिने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि कुलिङ अफ पिरियडमा कुनै सम्झौता हुन नसक्ने बताए।
जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली काङ्ग्रेसले राख्दै राख्दैन, यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु यहाँबाट। जस्तो अघि पनि कुरा उठ्यो, अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ।
महत देउबा निकट मानिन्छन्, उनी नै अहिले एमालेप्रति सशङ्कित देखिएका छन् र आफ्नो अडान छाड्न नसक्ने बताइरहेका छन्, जसले कंग्रेस एमाले भित्र दरारको प्रष्ट संकेत गरिरहेको छ। केही दिन अघि मात्र कंग्रेसकै महामन्त्री गगन थापाले पनि सरकार बरालिएको बताएका थिए।
बिचमा अहिले बढालिएको छ।
अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो मङ्गलबार आयो, अनि एकजनाले बोलिदिएपछि ढल्दैन ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो, अनि यसकै वरिपरि गरेर यसबाट बाहिर निकाल्नुपर्छ। यो 2 वर्षको हाम्रो लोकल गभर्मेन्ट त्यसले नै काम गर्नुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ, फेडरल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ।
ओली सरकारबारे देउबा मौन रहे पनि विरोधको पारो कंग्रेसभित्र बढ्दो छ। कंग्रेसको संसदीय दलमा देउबाको पकड रहेसम्म अरूले चाहेर सरकार परिवर्तन सम्भव देखिँदैन, तर निरन्तरको विरोधले ओलीको सकस भने बढाउनेछ। एकातिर कंग्रेसभित्र विरोधको स्वर बढ्दो छ, उता कंग्रेसकै नेता डाक्टर शेखर कोइराला ओलीका कट्टर आलोचक प्रचण्डदेखि एमाले भित्रै ओलीको चुनौतीका रूपमा उदाएकी विद्यादेवी भण्डारीसँग संवादमा छन्। प्रचण्ड र विद्याबारे आफू निकट कंग्रेसी सांसदलाई शेखरले दिएको जानकारीपछि सार्वजनिक अभिव्यक्तिले उनी ओलीसँगै कंग्रेस संस्थापनमाथि पनि दबाब बढाउने प्रयासमा रहेको देखिन्छ। प्रधानमन्त्री परिवर्तनको दरकार। ओली नेतृत्वको सरकारप्रति निरन्तर आक्रामक रूपमा प्रस्तुत भइरहेका डाक्टर शेखर कोइरालाको गति थप बढ्दो छ। उनी ओलीको आलोचनामा मात्र सीमित छैनन्, अब उनी ओलीलाई चुनौती दिइरहेका पात्रसँग पनि छलफलमा जुट्न थालेका छन्।
अब शेखर दाई प्रधानमन्त्री हुने कुरा काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो नि त उहाँ, होइन? शेरबहादुर दाईले जित्नुभयो, हामीले हार्यौँ, त्यो नेचुरल कोर्सै हो, नेचुरल कोर्स हो। तर अब यो स्टेप अहिले चाल्ने कि नचाल्ने भन्ने बारेमा चाहिँ अझै एक दुई चरणमा हामी छलफल गर्दैछौँ, छलफलको क्रममा छौँ हामी।
अझै छलफल भइसकेका छैन। हजुर।
यसले कस्तो खालको निकास निकाल्छ, किनभने अब प्रचण्डजीहरूको पनि त रिलायबिलिटीको कुरा छ यहाँ, होइन?
हजुर।
अब एमालेसँगको गठबन्धनलाई अहिले नै ब्रेक गर्ने कि नगर्ने, गर्दा कति घाटा हुन्छ, नागरिकको पक्षमा हुन्छ कि हुँदैन, होइन?
हजुर।
आम नागरिकको पक्षमा के हुनसक्छ? अहिले चाहिँ देश त एक किसिमले भन्नुहुन्छ भने त रोएको अवस्था छ नि त।
उता उनको पछिल्लो दौडधुपले उनका प्रतिस्पर्धीलाई झस्काएको छ। अझ उनी पक्षीय नेताहरूले सरकारबाट मन्त्री फिर्तासम्मको तयारीबारे अभिव्यक्ति दिएसँगै कतै ओलीलाई प्रधानमन्त्रीबाट विस्थापित गर्नकै लागि दौडधुप त गरिरहेका छैनन् भन्ने आशंका पनि उब्जाएको छ। तर देउबाको साथ रहेसम्म ओलीलाई प्रधानमन्त्रीबाट विस्थापन गर्न सहज देखिँदैन। अहिले पनि कंग्रेसका सभापति शेरबहादुर देउबा ओलीको विकल्पबारे मनस्थिति बनाइसकेको देखिँदैन। उनी ओलीसँगको सहकार्यकै पक्षमा देखिन्छन्। उता ओली पनि देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने दिनकै पर्खाइमा रहेको अभिव्यक्ति दिई देउबालाई विश्वासमै राख्न सफल भइरहेकै छन्।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
शेखर कोइराला पक्षधर भने सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको दावी गर्दै अब ओली क्याबिनेटमा रहेका आफ्ना पक्षधर मन्त्री नै फिर्ता बोलाउनु पर्ने चर्चा गर्न थालेका छन्।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्नेसम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
हुन त शेखर कोइराला पक्ष कंग्रेस संसदीय दलमा आफ्नो पक्षमा बहुमत रहेको बताइरहेको छ, तर उक्त दाबी प्रमाणित भइसकेको अवस्था छैन। संसदीय दलको नेता यति बेला पनि देउबा नै छन् र उनलाई विस्थापित गर्न त्यति सहज पनि देखिँदैन। त्यही भएरै हुनुपर्छ बाहिर हल्ला गर्नुभन्दा पहिले संसदीय दलको नेता परिवर्तनका लागि देउबाले चुनौती दिइरहेको पनि बताइन्छ। त्यसकारण तत्काल शेखर कोइराला प्रधानमन्त्री बनिहाल्ने सम्भावना न्यून छ। यद्यपि उनीसँगै कंग्रेसका अन्य नेताले बढाइरहेको ओली नेतृत्वको सरकारको आलोचनाले प्रधानमन्त्री ओलीको सकसता भने बढाएको छ। हवस् त समसामयिक विषयमाथिको टिप्पणी र विश्लेषण कार्यक्रम क्रस चेक आजलाई यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
मधेसको जलसङ्कटलाई सम्बोधन गर्न भन्दै मधेस प्रदेश सरकारले असार 26 गते सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। जलसङ्कट समाधानतर्फ भने मधेस सरकारले अहिलेसम्म कुनै कदम चाल्न सकेको छैन। अझ धानमा आत्मनिर्भर बनाउने भन्दै केन्द्र सरकारले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरेको छ, तर देशकै सबैभन्दा बढी धान उत्पादन हुने मधेस प्रदेशमा साउनको पहिलो साता बित्दा समेत उल्लेखनीय वर्षा नहुँदा सबै ठाउँमा धान रोपाई हुन सकेको छैन भने रोपाई गरिएको खेतका गहराहरूमा धाजा फाटेका छन्। मधेसका जिल्लाहरूमा भएको खडेरीका बीच टिभी जर्नलिस्ट ऋतिक अधिकारीले सर्लाहीको समस्याबारे रिपोर्ट तयार पारेका छन्।
यो वर्ष असार सकिएर साउनको पहिलो साता सकिँदै गर्दा पनि खडेरीका कारण धान रोपाइँ हुन सकेको छैन। मुस्किलले बोरिङ गरेर रोपिएका धानका गराहरूमा धाजा फाटेका छन्। यस्तै समस्याले गुज्रिएको छ सर्लाही जिल्ला पनि। पर्याप्त वर्षा नहुँदा सर्लाहीका अधिकांश खेतहरू बाँझै छन्। यो बेला किसानको धान हरियो हुने बेला हो, तर वर्षा नहुँदा सर्लाहीका किसानले रोपाइँ समेत गर्न पाएका छैनन्। प्राकृतिक प्रतिकूलताका कारण धान रोप्न नपाएपछि किसान चिन्तित छन्। पर्याप्त वर्षा नहुनु, सिंचाई अभाव र रासायनिक मलको चरम सङ्कटका कारण हजारौं हेक्टर खेत अझै बाँझो छ। 2 महिना अघि आकाशे पानीको भरमा छरेका बिउ छिपिसकेको छ, तर पानी अभावका कारण रोपाइँ गर्न सकिएको छैन।
पानी पर्दैन आकाशबाट, अब बोरिङमा पनि पानी छैन। मान्छेको यहाँ पानी खानलाई पनि धेरै अप्ठ्यारो भइरहेछ।
मल खाद अब यहाँ लिन जान्छु, मल खाद दिँदैन, अरू अरू चिने चिनेको मान्छेलाई दिन्छ, हामीलाई दिँदैन नि।
नदेखि।
अघिल्लो वर्षहरूमा असारमै धान रोपाइँ सकिने ठाउँमा साउनमा पनि वर्षा नभएपछि अहिले किसानहरू पानी तान्ने मोटर, दमकल तथा अन्य वैकल्पिक सिंचाईको व्यवस्था मिलाएर रोपाइँ थालेका छन्। अधिकांश किसान भने आकाशे पानीको प्रतीक्षामा छन्। सर्लाहीमा पटक पटक मौसम धुम्मिएर पानी पर्ला जस्तो भए पनि पानी पर्न सकेको छैन। एकातिर वर्षा नहुँदा खेतहरू बाँझो छन् भने अर्कातर्फ धान, उखु लगायत मुख्य बालीमा मल राख्ने बेला भए पनि रासायनिक मलको अभावले किसान पिरलिएका छन्। किसानहरू अहिले छिमेकी मुलुक भारतबाट मल ल्याउन बाध्य छन्।
प्रकारको अनुभूति चाहिँ कृषकले पाइरहेको छैन। भने बेलामा खाद छैन, बिउ बिजन हुँदैन, प्राकृतिकले पानी पार्दैन। कृत्रिम रूपमा पनि बोर्डिङ सञ्चालन गरेर कृषकहरूले चाहिँ धान रोपाइ गरिरहेको बेलामा चाहिँ कहिले लाइन हुँदैन, ट्रान्सफर्मरहरू जलिरहेछ। त्यसले गर्दा पनि किसान चाहिँ पूर्ण रूपमा चाहिँ एकदम मारमा परिरहेको अवस्था छ।
सर्लाहीमा 43,000 हेक्टरमा धान खेती हुने गरेको छ। असारको पहिलो हप्तादेखि सुरु हुने रोपाइँ सिंचित केही क्षेत्रमा मात्र भइरहेको कृषि ज्ञान केन्द्र मलङ्गवाले जनाएको छ। जिल्लामा 43% हाराहारीमा मात्र रोपाइँ भएको छ।
सर्लाही जिल्लामा अहिलेसम्म त्यही हाम्रो अनुमानित तथ्याङ्क अनुसार चाहिँ 43% जति चाहिँ रोपाइँ भएको छ। त्यो पनि कस्तो हो भन्दाखेरि सेलो ट्युबवेल भएको ठाउँमा, जडान भएको ठाउँमा चाहिँ त्यो भएको हो र नहरकोबाट पनि त्यो भएको हो। त्यो दुइटै गरेर अहिलेसम्म 43% जति रोपाइँ भएको छ।
तिनै तहका सरकारका नीति तथा कार्यक्रम र बजेटमा कृषिको धेरै चर्चा भए पनि उपलब्धिमूलक रूपमा कार्यान्वयन नभएको किसानको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
एमाले राष्ट्रपति तथा उपराष्ट्रपतिमा गएको व्यक्तिलाई राजनीतिक पुनरागमनमा रोक लगाउने गरी विधान प्रस्ताव अघि बढाउने भएको छ। सचिवालय र पोलिट ब्युरोमा हुँदा नउठेको विषय केन्द्रीय समितिले यस्तो सुझावमा केन्द्रित ध्यान दिएपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी के गर्ने? विधान महाधिवेशन अघि मौनता साधे पनि उनले नयाँ दलको तयारीसम्म गर्नुपर्ने स्थिति सृजना हुँदै गएको छ। एक रिपोर्ट।
विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने र अध्यक्ष बनेर नेतृत्व दिने भनेपछि तातिएको एमाले अन्तत पूर्णत बन्देज लगाउने गरी विधानमै व्यवस्था गर्ने अन्तिम तयारीमा जुटेको छ। राष्ट्रपति उपराष्ट्रपति सम्मानित पद भएको, सेनाको परमाधिपति नै भएको जस्ता तमाम विषय देखाउँदै एमाले विद्यादेवी भण्डारीलाई निषेध गर्ने स्थिति बनेको छ। केन्द्रीय समिति बैठकमा यस्तो प्रस्तावको पक्षमा केही बाहेकले समर्थन गर्ने स्थिति बनेपछि अब भदौमा हुने विधान महाधिवेशनले यसलाई पूर्णता दिनेछ, जुन कुरा एमालेको मुख्य विधान बन्नेछ। एमाले नेताहरू जो अध्यक्ष केपी ओलीको पक्षमा छन् उनीहरूले भनिरहेका छन्, राष्ट्रपति बनिसकेको व्यक्ति सम्मानित भएरै बस्नुपर्छ, सक्रिय राजनीतिमा आउनुहुन्न।
अधिकांश केन्द्रीय कमिटी सदस्यले पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु उपयुक्त हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविक देखिँदैन, यो प्रणालीको लागि, यो व्यवस्थाको लागि भन्ने विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ। यसका बारेमा पार्टीले आवश्यक निर्णय लियोस् भन्ने कुरा पनि पार्टीको यो बैठकमा पार्टी केन्द्रीय कमिटीका सदस्यले पार्टी नेतृत्वको समक्ष सुझावहरू पनि राख्नुभएको छ। यस हिसाबले बैठक अगाडि बढेको छ र आज बेलुकासम्म सबै केन्द्रीय कमिटीका सदस्यहरूले बोल्ने र बैठकलाई समापन गर्ने त्यो तयारी छ।
अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो।
एमाले नेताहरूको यस्तो अभिव्यक्तिले नै प्रष्ट संकेत गरिरहेको छ, विद्यादेवी भण्डारीलाई एमालेमा स्थान छैन। उसो त भण्डारीले पनि सार्वजनिक रूपमा यसको प्रष्ट संकेत गरिसकेकी छिन्। आफूलाई रोक्ने प्रयास हुनेबारे पहिले नै थाहा भएको उनको दावी छ। एमाले केन्द्रीय समितिले लिने निर्णय अहिले नै परिपक्व भने हुने छैन। यो प्रस्ताव विधान महाधिवेशनमा पेश हुनेछ। विधान महाधिवेशनले अन्तिम रूप दिएपछि एमाले लिने सांगठनिकदेखि अन्य निर्णय लिनेछ। उसो त विधान महाधिवेशनको प्रतिनिधि छनौटमै एमाले लिएको नीतिले केन्द्रीय समितिले लिएको निर्णय फेरबदलको सम्भावना भने अत्यन्तै न्यून देखिन्छ। के गर्लिन् विद्या? एमाले पार्टीमा ढोका बन्द गरिदिएमा विद्याले चाहेर पनि सक्रिय राजनीति वा सदस्यता नवीकरणको विषय गौण बन्नेछ। यस्तो स्थितिमा विद्याले कि नयाँ पार्टी गठन वा अन्य पार्टीमा गएर जिम्मेवारी लिनुपर्ने स्थिति सृजना हुनेछ। सक्रिय राजनीतिक अडानबाट अघि बढेकी विद्यालाई एमाले विधानमै व्यवस्था गरिदिएमा पर्ने सङ्कट मोचनको साधन माधव नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी वा नयाँ दल नै बन्नेछ। तर त्यो सुखद र फलदायी होला। मदन भण्डारीको लिगेसीमाथि यसले न्याय गर्ला? तमाम प्रश्नका साथ विद्यामाथि ठूलो प्रश्न, प्रतीक्षा र संसदको सवाल आइपरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रूपन्देहीको बेलहिया नाका हुँदै भारत तथा तेस्रो मुलुकमा हुने वैदेशिक व्यापारमा वृद्धि भएको छ। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा अघिल्लो आर्थिक वर्षभन्दा 7 अर्ब बढीले निर्यात वृद्धि भएको हो। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
स्वदेशी उत्पादनहरू रूपन्देहीको बेलहिया नाका हुँदै भारत तथा तेस्रो मुलुकमा निकास हुने क्रम बढेको छ। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा अघिल्लो आर्थिक वर्षभन्दा 7 अर्ब बढीले वैदेशिक व्यापारमा वृद्धि भएको हो। भन्सार कार्यालयका अनुसार 2081-82मा 20 अर्ब 92 करोड रुपैयाँ बराबरको विभिन्न नेपाली उत्पादन भारत तथा तेस्रो मुलुक निर्यात भएका छन्, जुन अघिल्लो वर्षभन्दा वृद्धि दर 52.99% बढी हो। अघिल्लो वर्ष 2080-81मा 13 अर्ब 68 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन बेलहिया नाका हुँदै निर्यात भएको थियो।
हाम्रो चाहिँ गत विगतको तुलनामा चाहिँ निकासी बढेको छ। जस्तै गत आर्थिक वर्षमा हाम्रो 13 अरब 68 करोड मूल्य बराबरका निकासी भएको थियो भने यो आर्थिक वर्षमा 20 अर्ब 92 करोड मूल्य बराबरको चाहिँ निकासी भएको देखिन्छ यो भन्सारबाट, जुन 52.99 53% चाहिँ गत वर्षको भन्दा वृद्धि हो। तथापि समग्र निकासीको तुलनामा चाहिँ देशभरिको निकासीको तुलनामा हाम्रो चाहिँ मध्यम स्तरमै छ निकासी। यो विशेष पदार्थहरूको निकासी चाहिँ बढेको देखिन्छ।
रूपन्देही भन्सार कार्यालयको तथ्याङ्क अनुसार बेलहिया नाकाबाट एक वर्षमा सबैभन्दा बढी भटमासको प्रशोधित तेल निर्यात भएको छ। सिन्थेटिक यार्न, सिमेन्ट, खयर कत्था, पिना, फलाम र स्टिलका भाँडाकुँडा, चाउचाउ, पास्ता लगायतका सामान भारततर्फ निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। कुन सामान कति निर्यात? भटमासको प्रशोधित तेल 6 अर्ब 98 करोड 17 लाख 75 हजार रुपैयाँ बराबरको, सिन्थेटिक यार्न 3 अर्ब 49 करोड 92 लाख 64 हजार बराबर, सिमेन्ट 1 अर्ब 47 करोड 8 लाख 37 हजार रुपैयाँ बराबर, खयर कत्था 92 करोड 22 लाख 77 हजार रुपैयाँ बराबर।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला अन्डर-20 च्याम्पियनसिप खेलेर नेपाली टोली स्वदेश फर्किएको छ। बङ्गलादेशमा भएको च्याम्पियनसिपमा खेलेर नेपाली टोली मंगलबार स्वदेश फर्किएको। प्रतियोगिताको उपविजेता बनेर फर्किएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको हो। पहिलो पटक च्याम्पियन बनेर फर्किने सपना भने टोलीले पूरा गर्न सकेन। सबै खेलहरू उत्साहजनक भए पनि फाइनल खेलमा राम्रो पर्फर्मेन्स गर्न नसकेको, सबैभन्दा बढी गोल गरी गोल्डेन बुट पाएकी पूर्णिमा राईको स्वीकारोक्ति छ।
एकदमै राम्रो, एकदमै यादगार। धेरै खुसी छु आफ्नो पर्फर्मेन्सदेखि। एक्सपिरियन्स धेरै भयो। यस्तो यति धेरै सोचेको थिइनँ कि यति 10 गोल हान्छु भनेर। अब तर स्ट्राइकर भएपछि हान्नै पर्छ। अब आफ्नो कर्तव्य निभाइदिएँ। अब फाइनलको गेममा स्कोर गर्नु सकिनँ, कम कम नै भनौँ न, कमै भएको हो। अब बल्ल बल्ल त यो लेडिजहरूको गेमहरू अहिले हुँदैछ। अब योभन्दा अलिक धेरै राम्रो हुन्छ होला। अब योभन्दा धेरै अझै मेहनत गऱ्यौँ भने त अब हामी एकचोटि अब एक दिन न एक दिन त पुगिहाल्छौँ जसरी पनि, तर अब छोड्नु भएन।
पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न पाएकी स्ट्राइकर मिना देउवाले बिना डर र दबाव खेल्ने प्रयास गरेको बताइन्। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उनको भनाइ छ। यसपटक जितेर नै जान्छौँ भन्ने लक्ष्यसहित खेले पनि नतिजा फरक आएको उनले बताइन्।
धेरै मिठो कमब्याक गऱ्यौँ, तर पनि लास्टमा आएर अब अलि नराम्रो नै लाग्छ, किनभने त्यो लास्ट सेकेन्डमा आएर त्यो नराम्रो गोल खाँदा चाहिँ अलि नमिठो नै लाग्यो। अब अहिले आएर चाहिँ लास्टमा चाहिँ अरूसँग सबै राम्रो भयो, सोचे जस्तो गेम खेल्यो, तर बङ्गलादेशसँग तर सोचेको थिएँ हामी पनि फेरि कमब्याक गर्न सक्छौँ भनेर खेल्छौँ सोच्छौँ, हामी योचोटि नै जितेर नै जान्छौँ भनेर सोच्थ्यो, तर लास्टमा आएर अलि अब त्यस्तै भयो। अब बङ्गलादेशसँग फर्स्ट फर्स्टमा त राम्रै भएको थियो, किनभने एउटा गोल दुईवटा गोल तिनवटा गोल हुँदासम्म त हामी कमब्याक गर्छौँ जस्तो लागिरहेको थियो मलाई पनि, किनभने म त्यस्तो आत्तिएको पनि थिएन। अब म अस्ति 2 गोल हुँदा त फर्काएको, त्यही भने अहिले 3 गोल खाँदासम्म त म त्यति पनि डराएको थिइनँ, किनभने म गर्न सक्छु भन्ने आँट थियो र तर अलि अब लास्ट लास्ट मिनटमा आउँदा 4 गोल खाँदासम्म अब डिफेन्स अब किपर लाइन अलि कम्युनिकेसन नमिलेर होला।
नेपाली टोलीकी कप्तान बिर्सना चौधरीले सकेसम्म राम्रो खेल्ने लक्ष्य भए पनि सफल नभएको बताइन्। डिफेन्स लाइनमा समस्या हुँदा खेलमा असर परेको उनले बताइन्। मिडफिल्ड र डिफेन्स बीच पनि तालमेल नमिलेको उनले बताइन्।
भएर टिमलाई सम्हाल्न अलिकति गाह्रो भइरहेको थियो मलाई नि। टिममा अब होल्ड गर्ने त्यो एकदमै अझै हामीले हार्डवर्क गरेर ट्रेनिङलाई ध्यान दिएर लागेको थियो। अलिकति चेन्ज मिडफिल्डमा चाहिँ चेन्ज भएर चाहिँ अलिकति कम्युनिकेसन नमिलेर अनि त्यो सिमरन चाहिँ अस्ति नै रेड खाएको कारणले एक्कासी खेल्दा चाहिँ अलिक गाह्रो नै भएको कम्युनिकेसन मिल्न चाहिँ।
नेपाली अन्डर 20 महिला टोलीका प्रशिक्षक याम गुरुङले भने सेट पिसमा गोल गर्ने योजना सफल नहुँदा र खेलाडीमा धेरै थकानले गर्दा साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्न सफल भएको बताएका छन्। निर्णायक खेलमा घरेलु टोली बङ्गलादेशसँग 4-0 गोल अन्तरले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र रहेको च्याम्पियनसिपमा उपविजेतामा सीमित भएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा निषेध गर्ने गरी विधानमै व्यवस्था गर्नेमा एमाले अघि बढ्यो। पूर्व राष्ट्रपति विद्यालाई सकस, अब नयाँ वा अन्यमा प्रवेशको विकल्प। सक्रिय राजनीतिमा फर्किएको घोषणाले विद्यालाई थप तनाव। ओलीविरुद्ध लड्ने मनस्थितिमा भण्डारीको दृढता। ओलीले बेइमानी गरेको भन्दै पत्रकार बोलाएर पोखिन् गुनासो। काङ्ग्रेस र एमालेको कलहले अस्थिरताको बाटोमा सरकार। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमालेमा कम्पन। शेखर गुटको गनगनले बवण्डर।
आज हेऱ्यो त्यही छ, भोलि हेऱ्यो त्यही छ, त्यही पो हो कि जस्तो लाग्न थालेको छ।
राष्ट्रिय गौरवका योजना घोषणामा छलाङ मारे पनि प्रगति शून्यदेखि न्यूनसम्म। गौरवका योजनामा सरकारी उपेक्षाले प्रश्नै प्रश्न, गौरव नभई गुनासो बन्न थालेको दावी। र वर्षा नहुँदा मधेसका खेतमा फाट्न थाले धाजा, बिउ छिपिए पनि पानी नपर्दा किसान चिन्तामा। 43% मात्रै रोपाई सम्पन्न भएपछि धान उत्पादन घट्ने निश्चित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।